एकदमै राम्रो डान्स गर्ने डान्सर र नेपाली टेलिसिरियल ल्याप्चेमा खेल्नुहुने आहाना भट्टराई। स्वागत छ आहानाजी कार्यक्रममा।
हस्त, धन्यवाद।
केमा बिजी हुनुहुन्छ आजकल?
अहिले म ल्याप्चेतिरै बिजी छु।
हजुर, ल्याप्चेमा खेल्नुहुन्छ।
हजुर।
कति भागदेखि खेल्नुभयो?
मैले 47।
47 भागदेखि खेल्नुभयो।
हजुर।
अहिले कति आउन पुग्यो ल्याप्चे?
अहिले 82 भाग।
ल्याप्चे टेलिफिल्मले के सन्देश दिन्छ जस्तो लाग्छ तपाईँलाई?
ल्याप्चेले चाहिँ अब होइन हरेक हप्ता एउटा आफ्नै आफ्नै कथा बोकेर आएको हुन्छ, त्यसमा एउटा न एउटा सन्देश चाहिँ बोकेर आएको हुन्छ।
त्यसमा तपाईँले गर्ने भूमिका चाहिँ के छ?
मैले गर्ने भूमिका भनेको चाहिँ मेरो नाम चाहिँ त्यसमा सेती दिएको छ, त्यसमा बनकैलासँग सो अलिअलि लपसप गर्नुपर्ने।
बनगाइलासँग लभ गर्नुपर्ने सेती।
हजुर।
मैले हेर्दाखेरि तपाईँलाई पुतली भनेर पनि देखेको थिएँ कि नाम चेन्ज भइरहन्छ हो तपाईँको त्यहाँ?
नाम चेन्ज होइन, एकचोटि अब कहिले पुतली भनिन्छ, घरि के, अब त्यसमा अलिअलि आइरहेको छ कि त्यसमा।
ए, ल्याप्चेमा काम गरिरहँदाखेरि तपाईँलाई गाह्रो, एउटा केटी मान्छेलाई त जुनै पनि ठाउँमा काम गर्दाखेरि अप्ठ्यारो गाह्रो हुन्छ भन्छन्, तपाईँलाई कस्तो सजिलो अप्ठ्यारो के छ ल्याप्चेमा काम गरेको?
मलाई त सजिलो भइरहेछ त्यहाँ।
सजिलो हुन्छ। हजुर, तपाईँलाई त्यहाँनिर सबैभन्दा सहज र सजिलो काम गर्दाखेरि, सहयात्रा कामसँगै गर्दाखेरि सजिलो चाहिँ कुन चाहिँ पात्रसँग सहज लाग्छ तपाईँलाई?
मलाई झम्टे यानि दिलीप सरसँग।
हजुर, दिलीप सरसँग काम गर्न पाए सहज सजिलो लाग्छ।
हजुर।
त्यसपछि के पढ्दै हुनुहुन्छ?
पढ्दैछु।
के कता केमा कतिमा पढ्दै हुनुहुन्छ?
मैले ब्याचलर थर्ड इयर हो।
इक्जाम दिनुभयो?
दिएँ।
हजुर, अनि अब के गर्ने योजनामा हुनुहुन्छ?
अब म त्यही सिरियलतिरै लाग्ने, सिरियल साथै डान्स।
सिरियल ल्याप्चेमै।
हजुर।
तपाईँ ल्याप्चेमा खेल्नुहुन्छ, तपाईँ त्यो ल्याप्चेसम्म चाहिँ कसरी आइपुग्नु भयो?
हजुर। ल्याप्चेसम्म कसरी आइपुगेँ भन्दा म पहिला डान्स गर्थेँ होइन, विभिन्न प्रोग्रामहरूमा हिँडिरहेको थिएँ। अब त्यही सिलसिलामा अब कतिजना मान्छेहरूसँग भेट पनि हुन्थ्यो। अब भेट हुनु भन्दाखेरि पनि मेरो चाहिँ यहीँ ल्याप्चेमा डाइरेक्सन गर्ने हुन्छ लक्ष्मण लम्साल भन्ने, उहाँ चाहिँ मेरो भेना पर्छ। अनि जस्तै अब मेरो अब काम देखेर है मैले केही गर्न सक्छु भन्ने देखेर उहाँले नै यहाँसम्म ल्याउनु भएको हो।
तपाईँको डान्स देख्नुभयो उहाँले, अनि यसले केही अभिनय चाहिँ गर्न सक्छ है भनेर तपाईँलाई यहाँसम्म ल्याउनु भयो।
हजुर। गर्न सक्छ ल्याउनु भयो।
पहिलो दिन सम्झिनुहोस्, जुन तपाईँ ल्याप्चेमा आउनुभयो त्यो दिनको अभिनय के कस्तो गर्नुभएको थियो त्यो दिन?
पहिलो दिन हुन त मैले 47 भागदेखि खेले पनि मैले एकैचोटि 48को भागमा चाहिँ सुरुचोटि अभिनय गर्ने मौका पाएको थिएँ। त्यसमा चाहिँ तिज सम्बन्धी थियो। अनि त्यसमा चाहिँ अनि हाम्रो झम्टे दाईको चाहिँ बहिनी नभएको है, अनि म चाहिँ अर्को दाईको बहिनी, तर अब दाई मैले चिनेको थिइनँ, म त अब कहाँ उता सहरमा बस्ने मान्छे, अनि गाउँतिर गएको दाई चिने हुँदिनँ। अनि झम्टे दाईले चाहिँ मेरो बहिनी हो भन्दै तानेर लाने, त्यही डान्स गराउने अलिअलि त्यत्तिकै।
बोल्ने संवाद चाहिँ थिएन त्यो बेलामा, के थियो एकचोटि सम्झिनुहोस् त।
बोल्ने संवाद थियो। अनि झम्टे दाई आउनुहुन्छ त्यहाँनिर, अनि बहिनी भन्छ, अनि हजुर दाई भन्छु, तिमी दाईको घर हिँडेको होइन भन्नुहुन्छ, हो भन्छु। अनि त्यसो भए हिँड नि त भनेर भनेर लानुहुन्छ। अनि त्यत्तिकै जान्छु, अनि अलिअलि त्यस्तै त्यस्तै छ।
कति ल्याप्चे अहिले कति भागमा पुग्यो?
अहिले 82 भागमा।
82 भाग पुग्यो। तपाईँ 47 भागदेखि खेल्नुभएको थियो।
हजुर, 47 भाग।
त्यो भागदेखि तपाईँले 47देखि 82सम्म खेल्दाखेरि तपाईँले एकदम घटलाग्दो एउटा संवाद याद गरेर बोलिदिनुहोस् न।
लाग्दो
हजुर, भन्नाले तपाईँले आहा मैले चाहिँ यो संवाद चाहिँ मैले आज राम्रो गरेर बोलेँ है भन्ने खालको
भन्दाखेरि एउटा टिबी रोग सम्बन्धी थियो एउटा एपिसोड, त्यसमा चाहिँ मैले कन्यान दाजुलाई यो के भन्छ कि बाख्राले खाएको खोरेतको अनुहार जस्तो बनाएर हिँडिरहेको नि कन्दनी भनेर भनेको थिएँ। त्यो चाहिँ अलिक राम्ररी भने जस्तो लाग्छ, तर अहिले चाहिँ यहाँ मिलेन होइन, बिर्सेँ पनि मैले त्यो चाहिँ।
त्यो चाहिँ तपाईँलाई एकदम मन त्यहाँ चाहिँ मिला। ल्याप्चेमा आउनुभन्दा अगाडि पनि तपाईँ अभिनयहरू त गर्नुहुन्थ्यो या गर्नुहुन्न थियो?
अभिनय भन्नाले नि म डान्सतिरै लाग्थेँ। मैले कोरस डान्सहरू अब साइड डान्सरको रूपमा भूमिका निभाएको थिएँ।
के चलचित्रहरूमा गर्नुभएको थियो?
हजुर, चलचित्रमा मैले फर्स्टमा त एउटा भोजपुरी थियो, तर त्यसको नाम चाहिँ मलाई याद छैन होइन।
कुन कुन चलचित्रमा कोरस डान्स गर्नुभयो?
त्यस पछाडि मैले पार्सल फिल्ममा गरेँ कोरस, अनि त्यस पछाडि बाजीगर फिल्मको दुईवटा गीतमा।
ए, दुईवटामा चाहिँ तपाईँले कोरस डान्स गर्नुभयो।
हजुर।
अभिनय गर्नुहुन्छ, डान्स गर्नुहुन्छ, घरबाट कतिको सपोर्ट गर्नुहुन्छ?
घरबाट सपोर्ट भन्दा नि पहिला चाहिँ थिएन होइन। अब पहिला डान्स गर्थेँ, अब डान्समा हिँड्नु पर्थ्यो, अनि अब घरमै अब छोरी मान्छेहरूलाई त अलिक गाह्रै हुन्छ नि त, पहिला चाहिँ थिएन। जब अब सिरियल खेल्न थालेँ, अब चाहिँ मेरो छोरीले पनि केही गर्छ कि भन्ने एउटा आशा जागेको छ मम्मी बाबाहरूलाई पनि, अनि अहिले चाहिँ फुल सपोर्ट छ।
ल्याप्चे खेल्न थाल्नु भएपछि चाहिँ घरमा परिवारले पनि तपाईँलाई सपोर्ट गर्नुभयो, एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाएँ, बोल्न पाएँ।
हजुर।
फेरि पनि बोल्नेछौँ, फेरि पनि हङ्कु सिनेमामा भेट्नेछौँ।
धन्यवाद।